आज चाहिँ म यस भिडियोमा चाहिँ ट्रान्सफर्मेसनको रुल्सहरू र यसको फर्मुला कसरी सम्झिने एकदम आइडिया दिन्छु म। यसमा चाहिँ छोटो छोटो भिडियोहरू बनाउन पार्ट वान पार्ट टू बनाएर हाल्ने, लामो भयो भने चाहिँ लाग्छ नि त हेर्नलाई। अब ट्रान्सफर्मेसनमा चाहिँ हामीले सबैभन्दा सुरुमा बुझ्न पर्ने कुरा के हो भने यसमा इमेज बनाउने कुरा हो। यसमा होइन, कुनै पनि चिज जस्तै म यहाँ बसिरहेको छु, मेरो लाइट परेर यहाँ इमेज बन्छ नि त, हो कस्तो खालको इमेज बन्छ, कता जाँदा के हुन्छ भन्ने कुरा इमेजमा हो है। हाम्रो चाहिँ यहाँनिर इमेजको कुरा हुन्छ। यसमा चाहिँ इमेज जहिले पनि अहिले म भन्छु यसमा है त। ल, ट्रान्सफर्मेसनमा सबैभन्दा सुरुमा हामीले रिफ्लेक्सन है त, रिफ्लेक्सन है त। रिफ्लेक्सन भनेको ठ्याक्कै म यहाँ उभिने बित्तिकै यहाँ छाया पर्छ नि त, सिधै पर्छ नि ठ्याक्कै होइन। हो, यसलाई चाहिँ हामीले रिफ्लेक्सनमा, अब रिफ्लेक्सनमा चाहिँ चारवटा फर्मुला छ, कसरी कसरी चाहिँ कुन कुन वेमा रिफ्लेक्सन हुन्छ भनेर हामीले पढ्छौँ। यसमा म फर्मुला सम्झिने आइडिया पनि दिन्छु मजाले होइन। जस्तै सबैभन्दा सुरुमा हाम्रो ट्रान्सफर्मेसनको टपिक इमेज बनाउने टपिक हो। यसमा जहिले पनि क्वेसन हुन्छ नि, क्वेसनलाई हामीले जहिले पनि अब्जेक्ट भनिन्छ। अब्जेक्ट नभइकन इमेज बन्दैन नि त होइन। क्वेसन भनेको अब्जेक्ट हो, इमेज भनेको हाम्रो एन्सर हुन्छ होइन। हामीले चाहिँ कसरी हुन्छ इमेज बनाउने, यसमा अब्जेक्टको इमेज बनाउने होइन। जस्तै अब यहाँ एउटा अब्जेक्ट छ यो खालको होइन, लाइक स्क्वायर होइन, यो क्वाड्रिलेटरल छ, यसको इमेज कस्तो बन्ला होइन, यता बन्ला, यतापट्टि लाइट बाल्दा यता कस्तो बन्ला, यतापट्टि बाल्दा यता कस्तो बन्ला होइन। जस्ट हाम्रो के हो, अब रिफ्लेक्सनमा चाहिँ चारवटा वे छ यहाँनिर। ल हेर्ने है, यहाँनिर म एकदम सिकाउँछु। क्वेसन हुनु पऱ्यो सबैभन्दा सुरु, अब्जेक्ट हुनु पऱ्यो होइन। अब्जेक्ट भइसकेपछि इमेज बन्नको लागि लाइट बाल्ने वे त हुनु पऱ्यो नि त। हाम्रो के हुन्छ, एक्सिस भन्ने हुन्छ, एउटा एक्सिस हुन्छ होइन त। अब्जेक्ट पछि एक्सिस हुन्छ, कुनै ग्राफमा गर्ने भएन, हामीले एक्स एक्सिस र वाइ एक्सिस पढ्छौँ, त्यो भएर एक्सिस भयो होइन। र बल्ल हाम्रो के भन्छ इमेज, बल्ल हाम्रो के भन्ने हो इमेजलाई होइन त। सबैभन्दा सुरुमा हामीले जहिले पनि पी भनेको पोइन्ट एक्स why मान्ने है त। अब्जेक्ट भनेको के हुन्छ र पोइन्ट एक्स why. हाम्रो अब्जेक्टमा जस्तो क्वेसन आए पनि त्यसलाई मान्ने एक्स why, र यसलाई चेन्ज गर्ने तरिका भनेको एक्स एक्सिसमा चेन्ज गरौँ, एक्स एक्सिस अथवा why equal to 0 भन्ने पनि हुन्छ यसलाई होइन। एक्स एक्सिस भन्नु र why equal to 0 भनेको सेम हो, एउटै कुरा होइन। यसमा चेन्ज गर्ने हो भने इमेजमा जहिले पनि ड्यास दिने, चेन्ज गरेपछि के बन्छ भन्ने टेक्निक लाउनको लागि यदि क्वेसनले एक्स भनेको छ भने जहिले पनि वाइको सिम्बल चेन्ज गर्ने, त्यही पनि कहाँको क्वेसनको हेरेर एक्स भन्दा जहिले पनि वाइको चेन्ज गर्ने भनेको क्वेसनले एक्स भनिरहेछ अनि वाइको सिम्बल चेन्ज गर्ने भनेको प्लस अनि माइनस, माइनस भयो प्लस गर्ने हो। एक्स भनेको छ नि त क्वेसनले होइन, एक्स भन्दा के को चेन्ज गर्ने र वाइको। यसको मतलब वाइको चेन्ज गर्नु भन्नुको मतलब त एक्स त जस्ताको तस्तै सार्नु भनेकै हो, एक्स माइनस why. कुरो बुझियो यसमा, एक्स भन्दा वाइको चेन्ज गरेको हामीले क्वेसनले एक्समा चेन्ज गर्नु भने एक्स एक्सिस भन्यो, त्यही भएर हामीले वाइको सिम्बल चेन्ज गरिदियौँ। सेकेन्डमा यदि क्वेसनले एक्स एक्सिसमा भनिकन why axis भन्यो भने अथवा एक्स इक्वल टु 0 भन्छ होइन। यदि क्वेसनले why axis भनेको छ नि, अघि एक्स भन्दा वाइको चेन्ज गरेँ, अब वाइ भन्दा के को चेन्ज गर्ने, मजाले एक्सको सिम्बल चेन्ज गर्ने है त। यसलाई हेर्ने हो, माथिको नहेर्ने। फेरि वाइ भन्दा एक्सको चेन्ज गरे, why भन्दा एक्सको चेन्ज गरे भने त एक्सबाट के रहेछ प्लस हुन्छ, प्लसको यहाँ के भयो माइनस, अरू सेम लेख्ने है त। जस्तै अब छ हाम्रो एक्स why, यसको फर्मुला छ x is equal to y axis है त, अथवा why equal to x. हामीले म्याथमा पढिरहेको छौँ, is equal to धेरै पढ्यौँ नि होइन। Is equal to भन्नु is equal to भन्छ है त। हामीले यस्तो धेरै पढिसक्यौँ is equal to होइन। अब हाम्रो पनि is equal to छ होइन, x is equal to y छ।
हामीले जस्तै धेरै ठाउँमा निकाल्यो, एक्सको भ्यालु निकाल्यो भने x is equal to 2, y is equal to 5 यसरी निकाल्यो होइन। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्नु हो, एक्स भनेकै के रहेछ, 2 रहेछ। एक्स भन्नु नै 2 हो भनेको, एक्सको ठाउँमा हामीले 2 लेख्न पाइन्छ। एक्स भनेको कति रहेछ, 2 रहेछ। वाइ भनेको के हो, 5 हो भनेको is equal टूले के भन्छ भने अगाडिको र पछाडिको सेम छ है, सेम हो त्यो, केही फरक पर्दैन। एउटै एक्सको भ्यालु भनेको 2, 2 भनेको नि एक्स, त्यो क्वेसन भरिको लागि चाहिँ 2 भनेको नि एक्स, एक्स भनेको नि 2 हो भने जस्तै। अब यसमा पनि यो क्वेसन भरिमा हामीले दुई तरिकाले हेर्नु पऱ्यो। जस्तै यसलाई भन्दाखेरि के गर्नु पऱ्यो, एक्स भनेको कति 2, 2 भनेको कति एक्स, दोहोरो तरिकाले सोध्नु पऱ्यो है त। अब हामी क्वेसनमा ध्यान दिने है त। क्वेसनमा हाम्रो के छ, एक्स। क्वेसनमा हाम्रो के छ अरे, एक्स। अब यसले के भनेको छ, एक्स भनेको के हो अरे, यहाँ एक्स भनेको के हो अरे, 2 भने जस्तै यो क्वेसन अनुसार त एक्स भनेको के हो अरे, वाइ भनेको हामीले क्वेसन त यो हो नि त, यो क्वेसन त एक्स भनेको के हो भनेर सोध्ने, एक्स भनेको के रहेछ, यसले के भन्यो, वाइ हो भन्यो। फेरि हाम्रो क्वेसन केमा छ, वाइ छ। वाइ भनेको के हो भने पछाडिबाट वाइ भनेको नि के रहेछ, एक्स भनेको यसरी ठाउँ चेन्ज भएको है त। बुझिएको छ नि कुरा होइन। एक्स भनेको क्वेसनमै हेर्ने फेरि है त, जहिले पनि अगाडिकोलाई हेरेर चेन्ज गर्ने। र 3 नम्बरमा P X Y, x is equal to minus y or y is equal to minus x हेर्ने है त। यहाँनिर पनि ठ्याक्कै is equal टूले के भन्छ अरे, एक्स भनेको के रहेछ, माइनस why, x भनेको के रहेछ अरे, माइनस why, अनि वाइ भनेको के रहेछ अरे, हेऱ्यो वाइ भनेको, वाइको भ्यालु कति छ यहाँनिर, माइनस एक्स। सकिहाल्यो कुरा। एकचोटि फेरि हेरौँ, यदि क्वेसनमा एक्स एक्सिस भनेको छ, एक्स मात्रै भनेको छ, वाइको च्याट्टै चेन्ज गरिदिने, वाइ मात्रै भनेको छ, एक्सको चेन्ज गरिदिने symbol, x equal to y भनेको छ भने एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स भने हो कि, एक्सको ठाउँमा चाहिँ वाइ लेख्यो, वाइको ठाउँमा चाहिँ एक्स लेख्ने भनेको। एक्स is equal to अनि माइनस why भनेको चाहिँ एक्स जहाँनिर छ त्यहाँ माइनस why लेख्यो भनेको, एक्स त सुरुमै छ त्यहाँ माइनस why, अनि वाइ जहाँनिर छ नि त्यहाँ के लेख्ने, माइनस एक्स। यसरी चाहिँ हाम्रो यो रिफ्लेक्सन हुन्छ। अब यसलाई हामी चेन्ज गर्न सिक्छौँ है त। अब हामी मजाले चेन्ज गर्ने, जस्तै हेर्ने यहाँनिर एउटा क्वेसन हामीले ए भन्ने पोइन्ट छ 2 माइनस 3, यसलाई हामी चेन्ज गर्छौँ है त। 2 माइनस 3लाई हामी पालै पालो चेन्ज गर्छौँ। ल हेर्ने है त, सुरुमा ए 2 माइनस 3 छ, सुरुमा हामी केमा चेन्ज गर्छौँ, एक्स एक्सिसमा चेन्ज गरौँ, एक्स एक्सिसमा चेन्ज गरौँ है त। ए ड्यास हुने भयो। यसमा चेन्ज गर्दाखेरिमा एक्स भनेको छ नि कुन चेन्ज हुन्छ अरे, वाइ। अगाडिकोलाई एक्स सम्झिने, पछाडिकोलाई के मान्ने, वाइ। जहिले पनि अगाडिकोलाई एक्स, पछाडिकोलाई वाइ। एक्सले के भन्छ, वाइको सिम्बल चेन्ज गर्नु भन्छ। वाइ भन्नुको मतलब पछाडिको चेन्ज गर्नु भने हो कि। 2 सेम भयो, एक्स भन्दा के को चेन्ज हुन्छ, वाइ। वाइ भनेको कहाँको, पछाडि हो। पछाडि के छ, माइनस थ्री, माइनस थ्री भनेपछि के हुनु भयो, प्लस थ्री, प्लस लेखिरहन परेन। जस्तै अब यही क्वेसनलाई वाइ भनेको भए, वाइ भनेको भए के हुन्थ्यो होला, वाइ भन्दा के को चेन्ज हुन्छ, एक्स। एक्स भनेको दुइटा मध्येमा कुन हो, 2 हो। 2 भनेको के हुने भयो, 2 बाट भनेपछि प्लस, प्लस भएपछि के हुन्छ, माइनस है त। अनि x x equal to y भनेको भए, एक्स इक्वल टु why भनेको छ भने चाहिँ एक्स इक्वल टु भनेको ठ्याक्कै उल्टाइदिने कि, ठ्याक्कै उल्टाइदिने, सिधै 2 अगाडि थियो पछाडि लेख्ने, पछाडि कति छ माइनस, ठ्याक्कै उल्टाइदिने। अनि त्यसपछि हाम्रो के छ, 2 माइनस 3 x equal to minus y। यसमा चाहिँ उल्टाएर पनि सिम्बल पनि उल्टाउने के। एक्स इक्वल टु why भनेको ठाउँ मात्रै चेन्ज गर्ने, अगाडिको पछाडि गरिदिने, अगाडिको पछाडि गरिदिइहाल्ने। X equal to minus y भनेको चाहिँ अगाडिको पछाडि नै गर्ने र सिम्बल पनि चेन्ज गर्ने। यसको लागि के रहेछ अरे, एक्स इक्वल टु why भनेको ठाउँ मात्रै चेन्ज गर्ने, अगाडिको पछाडि पछाडि अगाडि गर्ने, र x equal to minus y भनेको छ भने चाहिँ ठाउँ चेन्ज गर्ने। पहिले ठाउँ चेन्ज गरौँ, किनभने यति यहाँ यो भन्नुको मतलब त यही हो नि त, सिर्फ माइनस भनेको छ नि त, यो माइनसको मतलब यो सिम्बल पनि चेन्ज गर्ने भनेको है त। ठाउँ चेन्ज गरौँ पहिला, माइनस थ्री टू गरौँ, ठाउँ चेन्ज गऱ्यौँ, अनि माइनसको मतलब के हो, सिम्बल चेन्ज गर्ने, माइनसलाई प्लस, अनि यहाँ प्लस छ, के हुने भयो माइनस, यसरी चेन्ज गर्ने है त।
जस्तै अब दुइटै माइनस आएको भयो भने है, जब जस्तै बीमा -3 -5 आयो, यसलाई हामी केमा चेन्ज गर्ने? एक्समा चेन्ज गरौँ है, एक्स एक्सिसमा। एक्स एक्सिसमा चेन्ज गर्दा के हुन्छ? एक्स भन्दा कहाँको चेन्ज गरेर वाइ, वाइ भनेको कुन अगाडिको हो पछाडि? पछाडिको, पछाडिको झ्याप्प चेन्ज गरिदिइहाल्ने, माइनस के हुने भयो? प्लस हुने भयो। अब फेरि यसलाई वाइ भनेको भयो है, वाइ भन्दा के हुन्छ? वाइ भन्दा एक्सको चेन्ज हुन्छ, यो दुइटा मध्येमा एक्स, वाइ भन्दा एक्सको चेन्ज भनेपछि यो दुइटा मध्येमा एक्स भनेको कुन अगाडिको, अगाडिको सिम्बल चेन्ज भइहाल्यो, टक्क -5, पछाडिको सेम हुन्छ है, अगाडिको चेन्ज हुन्छ भन्नु मतलब पछाडिको सेम भन्न खोजेको नि त। अनि त्यसपछि एक्स is equal to Y भनेको ठ्याक्कै के गर्ने? उल्टाइदिने, -3 -5 छ नि, ठ्याक्कै उल्टाइदिने, -5 अगाडि आयो -3। X equal to minus Y छ भने चाहिँ के गर्ने? यसलाई ठ्याक्कै उल्टाउने र यो माइनसको मतलब सिम्बल चेन्ज गर भनेको, -5 -3 उल्टाइदिने ठ्याक्कै, अनि सिम्बल चेन्ज गर्ने यसरी।